तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजन सङ्ग्रह 41 का अन्तिम वचनहरूमा पुगेका छौँ, जहाँ दाउदले आफ्नो रोग, पीडा र शत्रुको बीचमै पनि विजयको घोषणा गर्छन्। आउनुहोस्, पहिला हामी यसलाई पाठ गर्नेछौँ।
म जान्दछु तपाईँ मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरा शत्रु ममाथि विजयी हुन सक्दैन। मेरो सत्यनिष्ठामा तपाईँले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इसरायलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन।
अब बितेका दिनहरूदेखि जब हामीले अध्ययन गरिरहेका थियौँ, हामीले थाहा पायौँ कि दाउद बिरामी थिए, दुःखमा थिए र उनका शत्रुहरू उनलाई हेरेर उनको ठट्टा गरिरहेका थिए। कसैले भनिरहेका थिए कि अब त ऊ उठ्दैन र कसैले तर दाउदले त्यसबेला भनेका थिए कि मेरो शत्रुले जितेको छैन। यो एउटा बलियो विश्वास हो। विजय भनेको हरेक समस्या हराउनु होइन, बरु समस्याको बीचमा पनि परमेश्वर हाम्रो साथ हुनु नै विजय हो। यही कारणले दाउदले आत्मविश्वासका साथ भन्न सके, परमेश्वरको अनुग्रह मसँग छ। प्रभु येशूले पनि यही बाटो हिँड्नुभयो। उहाँलाई धोका दियो, उहाँलाई क्रुसमा टाँगियो र तेस्रो दिन बौरी उठ्नुभयो सिद्ध विजयको साथ। प्रिय श्रोताहरू, हामीले जब जीवनमा रोग, असफलता वा दुःख पाउँछौँ, त्यो अन्त्य होइन। धेरै पटक मानिसहरूले जीवनमा आएका रोग, असफलता र दुःखलाई शैतानको श्राप भन्छन्। होइन, येशूको पुनरुत्थानले हामीलाई सम्झाउँछ, शैतानले अन्तिम हाँसो गर्न पाउने छैन। परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले हामीलाई अन्त्यमा विजय दिनुहुन्छ। दाउदले भने, यसैबाट म जान्दछु कि तपाईँ मेरो पक्षमा हुनुहुन्छ। कसरी? कसरी? किनभने उनका शत्रुहरू सफल भएनन्। त्यसै गरी जब तपाईँको जीवनमा समस्या आउँछ तर तपाईँको विश्वास अझै बलियो हुन्छ, त्यो नै परमेश्वरको अनुग्रहको प्रमाण हो। विजय हरेक कुरा सहज हुनु होइन, बरु तपाईँ अझै पनि प्रभुमाथि भरोसा राख्न सक्नुहुन्छ, रोए पनि उहाँको स्तुति गर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, धन्य हुनुहोस् प्रभु सदा र सदा सर्वदा। प्रिय श्रोताहरू, तपाईँ अहिले सायद रोगले थाक्नु भएको छ होला, कसैले धोका दिएको होला वा परिस्थितिबाट तपाईँ थिचोमिचोमा पर्नु भएको होला, तर याद राख्नुहोस्, परमेश्वरको अनुग्रह तपाईँमाथि छ। दुःखको बीचमा पनि उहाँले तपाईँलाई उठाइरहनु भएको छ। उहाँ तपाईँको इमान्दारी कायम गरिरहनु भएको छ र तपाईँलाई आफ्नो सामु राखिरहनु भएको छ। यो संसार अस्थायी हो, तर परमेश्वरको उपस्थितिमा तपाईँ सधैँ रहनुहुनेछ। जसरी दाउदले विश्वास गरे, त्यसरी नै हामी पनि भन्न सक्छौँ, म प्रभुको सामु सधैँ रहनेछु। प्रिय श्रोताहरू, तपाईँका शत्रुहरू डर, असफलता, शङ्का, रोग, बिरामी कहिल्यै तपाईँमाथि विजय हुन सक्दैनन्। परमेश्वरले तपाईँलाई थाम्नुहुन्छ। उहाँ तपाईँको थकित मनलाई बल दिनुहुन्छ। त्यसैले हिम्मत राख्नुहोस्, विश्वासमा अडिनुहोस् र दाउदसँगै हामी पनि भनौँ, इसरायलका परमेश्वर धन्य हुनुहोस् सदा र सदासम्म। आमेन, आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको यस बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आजभन्दा कति समय पहिले लेख्नुभएको प्रभु, तर तपाईँको आत्माले आज पनि हामीसँग बात गर्दै हुनुहुन्छ कि प्रभु, शैतान हामीमाथि कहिल्यै पनि विजय हुने छैन। विजयी तपाईँ हुनुहुन्छ प्रभु, र हामीलाई विजयमा लिएर हिँड्दै हुनुहुन्छ प्रभु। हामी धन्यवाद गर्दछौँ। यो वचन अनुसार प्रभु, तपाईँमा भरोसा गर्न, दुःख, रोग, असफलता, कष्टमा तपाईँमा भरोसा गर्न प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह पर्याप्त छ भने हामी जान्न सकौँ। सबै कुराको लागि धन्यवाद गर्दै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह।